साथीहरू नमस्कार। आज चाहिँ मैले 2006 मोडलको जर्मनी गाडीको गियर कसरी चलाउने भनेर म गर्दैछु, तपाईँहरूलाई देखाउन गइरहेको छु तपाईँहरूको जानकारीको लागि होइन। म चाहिँ अब गाडीमा चढेँ होइन, गाडीमा चढेँ। अब यो गियर चाहिँ तपाईँहरूले कसरी चलाउने भन्ने कुरो म आज सिकाउन गइरहेको छु होइन। अब तपाईँको यो अटो पनि भन्छन्, तर अटोमा क्लच छ होइन, त्यसकारण यो भयो उता क्लच भयो, एक्सिलेटर ब्रेक भयो होइन। अब यो गियर चाहिँ तपाईँहरूले कसरी चलाउने भन्ने कुरो म तपाईँहरूलाई स्टार्ट गरेर देखाउन गइरहेको छु है त होइन। अब मैले चाहिँ गाडी स्टार्ट गरेँ होइन, गाडी स्टार्ट गरेँ र तपाईँहरू यो स्क्रिनमा हेर्न सक्नुहुन्छ अहिले एन लेखिरहेछ होइन, एन लेखिरहेछ। त्यसमा पनि तपाईँले त्यो एनमा माथिबाट आधी देख्नु भएको होला, त्यो यस्तो टिक जस्तो होइन, याद गर्नु त। अब यसलाई चाहिँ मैले टक्क यसो गरेर क्लच टक्क लिएँ। क्लच लिइसके पछाडि भनेको तपाईँको यो चाहिँ यहाँ आधी छ नि, यसलाई टक्क तल गरिदिएँ हेर्नु। ल क्लच लिएर आधी गरेर अब मुनि आयो, हेर्नुहोस् त मुनि आयो है, मुनि आयो तर एनमा मात्रै देखाइरहेको छ। त्यसो हुँदाखेरि अब यो गियरलाई चाहिँ हामीले कसरी लाउने भन्दाखेरि टक्क यसरी क्लच लिने, क्लच लिइसकेपछि यहाँ हेर्नुहोस् है त, यो बटन छ नि, यो बटन यहाँ यता ए हेर्नु होला, यहाँ एउटा बटन छ, यतापट्टि एउटा बटन छ। यो बटन यसरी तपाईँले दबाउनु भयो भने गियर लाग्यो। अहिले हेर्नु त कति लाग्यो, 2.5 लाग्यो। अब फेरि हेर्नुहोस्, यसलाई अब हामी आधा बनाउँ है त। अब यसलाई आधा बनाउनको लागि क्लच थिच्ने, टक्क यो आधालाई मुनि दबाइदिने होइन। यो दबाएपछि ल हेर्नुहोस् 2 लाग्यो। अब यसमा हामी गाडी बढाउने होइन, सँगसँगै अब यो यसरी गाडी गियर चेन्ज गर्ने, यहाँ हेर्नु होला 3 गयो होइन। सेम अब फेरि यसलाई थिच्ने, 4 आयो, सेम यसलाई थिच्ने 4.5 लाग्यो होइन। अब यतापट्टिको जुन बटन छ यसलाई तपाईँले यसरी दबाउनु भयो भने सिधा हेर्नु होला न्युट्रलमा गाडी आएको छ है त। यसरी यो 2006 मोडलको जर्मनी गाडी चाहिँ यसरी चलाउनु पर्ने हुन्छ, तपाईँहरूले यो गियरको यसरी युज गर्नुपर्ने हुन्छ।